एबीसी न्युजको इलेक्सन वाचमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, आज हामीले विशेष गरी अहिले स्थानीय चुनावको सरगर्मी छ र यो चुनाव कसरी अगाडि बढ्दैछ र को को मान्छे उम्मेदवारी दिएका छन्, विशेष गरी स्थानीय क्षेत्रको मेयर लगायत वडाध्यक्षसम्म। तर हामीले आज फरक पाटोको विषयमा यहाँलाई प्रस्तुत गर्नेछौँ। यस्ता पात्र जो लामो झन्डै 42 वर्षदेखि पत्रकारिता गर्दै आउनुभएको थियो भने यतिखेर उहाँ महानगरपालिकाको मेयरको दावेदार हुनुहुन्छ। उहाँ हुनुहुन्छ पत्रकार निमकान्त पाण्डे। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ दैनिकी?
दैनिकी आजभोलि त यो मेयरमा उम्मेदवारी दिएपछि घर दैलो अभियान, बिहान 6 बजे उठ्यो, बेलुकी 6 बजे 7 बजे घरमा फर्क्यो। दिनभरि मतदाताहरूका घर घरमा जाने, उहाँहरूका गुनासा सुन्ने, उहाँहरूलाई आफ्नो प्रतिबद्धता सुनाउने बडा रमाइलो अनुभव गरिराखेको छु। अहिले जीवनको अहिले म 66 वर्ष सुरु गरिरहेको छु।
भनेपछि तपाईँले ढिलो गर्नुभयो। 42 वर्ष त तपाईँको पत्रकारितामै भयो, तर अहिले एकाएक आएर तपाईँ छ नि यो लोकल एरिया भनौँ न, एक हिसाबले यो चाहिँ नेवारहरूको बाक्लो बस्ती भएको ठाउँमा तपाईँले मेयरको दाबी गर्नुभएको छ, त्यसमा पनि स्वतन्त्र रूपमा कतिको सम्भव देख्नुहुन्छ?
हेर्नुहोस्, यो कस्तो भन्नुहुन्छ भने नेवारहरू स्वभावैले कम्युनिस्ट छन्। साँचो अर्थमा भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने भूमिकामा काठमाडौँका, भक्तपुरका र ललितपुरका नेवारहरूको निकै ठुलो योगदान छ। भूमिगत नेताहरूलाई आफ्नो घरमा आश्रय दिने, उनीहरूलाई खाना, बस्ने लगायतका उनीहरूको सुरक्षाको समेत प्रबन्ध गर्ने काममा काठमाडौँका नेवारहरूको अतुलनीय योगदान रहेको छ। त्यस अर्थमा काठमाडौँका नेवार भनेर हुँदैन, उनीहरूले पनि आचरण हेर्छन्। हिजो कम्युनिस्टकै खोल ओढेर यो काठमाडौँ महानगरको नेतृत्व गर्नुभयो मेयरको हैसियतमा केशव स्थापितले। उहाँले नेवारहरूको मन दुखाउनु भएको छ। सडक विस्तार अभियानको नाममा जनताका घरहरूमा डोजर लगाएर घरहरू भत्काएर सडक फराकिलो बनाउने नाममा ती घरहरूलाई भत्काउने क्रममा कति जनता सुकुम्बासी बन्नु परेको छ भन्नेतर्फ उहाँको ध्यान पुगेन। कम्युनिस्ट भन्दा साथ स्वभावैले सुकुम्बासीहरूको हितको निम्ति काम गर्नुपर्ने हुन्छ। कसैलाई सडक फराकिलो गराउने क्रममा घरबार विहीन बनाउँदा उसको जीविका कसरी चल्ला भन्ने कुरातर्फ कमसेकम महानगरपालिकाको नेतृत्वले सोच्नु पर्दथ्यो, त्यो सोच्न सकेन। पुराना घरहरू भत्काएर सडक फराकिलो बनाउने भन्दा नयाँ सहर निर्माण गर्नतर्फ जानुपर्ने हो। विज्ञानले यही भन्छ, नयाँ निर्माण गर, पुरानोको संरक्षण पनि गर, पुरानोलाई ध्वंसै नगर। पुरानोलाई ध्वंस गरेर नयाँ निर्माण गर्नु मात्रै प्रगतिशीलता होइन। प्रगतिशीलता भनेको अर्को ठाउँमा पुरानो एउटा ऐतिहासिक संरचनाहरू छन्। म कतिपय विदेशमा घुम्दाखेरि म अब अन्य देशहरूको भन्दा पनि म चीनकै लिन जान्छु तपाईँहरूलाई। चीनमा म 72 सालमा घुम्न गएको थिएँ। एउटा बडा हृदय विदारक घटना देखियो। एउटा स्कुलमा सयौँ हजारौँ विद्यार्थीहरूले पढ्दा रहेछन्। त्यहाँ आएको भूकम्प 72 सालभन्दा केही अगाडि हाम्रो नेपालमा 72 सालको भूकम्प आइसकेपछि म पुगेको थिएँ। त्यहाँ त्यो स्कुलको भवन भत्किएपछि विद्यार्थीहरू सबै च्यापिए। त्यो स्कुललाई यथावत रूपमा राखेर पर्यटकहरूको आकर्षणको केन्द्र बनाइएको छ। त्यहाँ के के भयो, कतिजना विद्यार्थीहरू मारिए, त्यहाँ कतिजना शिक्षकहरू मारिए र अहिलेको अवस्था के हो भन्ने कुरा सबै त्यहाँ भ्रमण गर्ने क्रममा बुझ्न पाइन्छ। तर हाम्रो नेपालमा त्यो छैन। ऐतिहासिक संरचनाहरू ध्वस्त बनाइएका छन्। जस्तो अहिले धरहरा ठाडो गराइएको छ, राज्यको ढुकुटी खर्च गरेर ठाडो गराइयो, तर त्यो धरहराले कुनै नेपाली गरिब नेपाली जनताको उपचार गरिरहेको छ कि, त्यो धरहराले कसैलाई खाना दिइरहेको छ कि, त्यो धरहराले के गरिरहेको छ जनताको लागि?
भनेपछि तपाईँको मतलब के हो? जस्तो धरहराको विषयको कुरो त्यो पुरानै शैलीको हुनुपर्थ्यो भनाइ हो या तपाईँको त्यसलाई चाहिँ एज it is नै राख्नु पर्थ्यो भनाइ हो?
ऐतिहासिक स्थल हो, यहाँ धरहरा थियो, यस्तो धरहरा थियो भनेर त्यसको विवरण मात्रै यसरी भूकम्पले भत्कायो, त्यो नै पर्याप्त थियो। अर्को नयाँ संरचना नयाँ ठाउँमा खडा गर्न सकिन्थ्यो।
सेम टाइपको अरू ठाउँ।
त्यो पुरानै ठाउँमा उही प्रकृतिको उही संरचना खडा गरेर मैले के के गरेँ भन्ने त्यो धरहरा हेर्न जानेहरूलाई धरहराको नमुना मात्रै राख्न सकिन्थ्यो। त्यहाँ त्यत्रो लगानी गर्नुपर्ने आवश्यकता थिएन। काठमाडौँ महानगरको परिवेशमा म कुरा गर्दैछु। काठमाडौँ महानगरवासीलाई के दियो धरहराले?
राइट।
मैले पटक पटक कुरो उठाउने गरेको छु। काठमाडौँवासीहरूलाई बजारमा घुम्ने बेला, काठमाडौँ सहरभित्र घुम्ने बेलामा कुनै धारामा स्वच्छ पिउने पानी चाहिएको छ। यो बजारमा एउटा वडामा एक दर्जन जति कमसेकम पिउने पानीका धारा त बनाऊ, त्यो सुविधा किन दिन सकिएन? पिउने पानीको व्यवस्था गरिसकेपछि प्रत्येक वडामा 3-4 वटा कमसेकम सार्वजनिक शौचालयहरू निर्माण गर्न किन सकिएन? अहिलेसम्मका काठमाडौँ महानगरका निर्वाचित पदाधिकारीहरूले यो यसतर्फ किन सोचेनन् भन्छु म। जबकि काठमाडौँ महानगरपालिकाको बजेट प्रशस्त छ।
भनेपछि तपाईँको एजेन्डा के के हुन्छ? जस्तो अहिले तपाईँ मेयरको दावेदार त हुनुहुन्छ स्वतन्त्र रूपमा, तपाईँले चाहिँ के गर्छु भनेर चाहिँ अथवा कस्तो वातावरण देखेर कस्तो ठाउँसम्म पुर्याउँछु भन्ने सोच हो यहाँको?
हेर्नुहोस्, मैले परिकल्पना गर्थेँ जुन बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी युद्धमा थियो र युद्धबाट आइसकेपछि 16-17 हजार जनताको रगत बगाएर आएको नेतृत्व थियो। त्यो नेतृत्वप्रति आम जनताको आकर्षण बढेको थियो। अब देशले काँचुली फेर्छ, त्यो ठुलो आशा पलाएको थियो जनतामा। तपाईँको त्योभन्दा अगाडिका पञ्चायतकालका अञ्चलाधीशहरू, मन्त्रीहरू, राष्ट्रिय पञ्चायतका सदस्यहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई देशभक्त पार्टी ठानेर, जनपक्षीय पार्टी ठानेर त्यस पार्टीमा प्रवेशको लहर पनि चलेको थियो। तर पार्टीको नेतृत्वले पार्टीलाई कता लग्यो? म कल्पना गर्थेँ त्यति बेला कि काठमाडौँ महानगर मात्रै होइन, पुरै देशभरि अब परिवर्तनको लहर आउँछ, जनताले सास फेर्ने ठाउँ पाउँछन्, जनताका छोराछोरीले निशुल्क पढ्न पाउँछन्, जनताका छोराछोरीले अस्पतालहरूमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था पाउँछन्, जनताका छोराछोरीहरू रोजगारीको निम्ति भौतारिँदै विदेशमा जानु पर्दैन। त्यो कल्पना गर्थेँ मैले। अब माओवादी आयो है, गर्छ।
केही गर्छ भन्ने हो।
17 वर्ष 10 वर्षसम्म युद्ध नै गरे, हतियार उठाए, ठुलो सङ्ख्यामा भौतिक संरचनाहरू ध्वस्त गरे। युद्ध हो, युद्धले आँखा देख्दैन। त्यस क्रममा त्यो बेला भएका हिंसात्मक गतिविधिहरूलाई मैले पत्रकारिताको माध्यमबाट प्रोत्साहित पनि गरेँ। त्यसमा मैले अपराध गरेँ कि राम्रै काम गरेँ कि, त्यो अहिले साँचो अर्थमा अहिले मूल्याङ्कन गर्ने हो भने त अपराध गरियो कि जस्तो पनि लाग्छ। किनभने नेताहरूले जो कल्पना गरिएको थियो, जो जनताले चाहना गरेका थिए, त्यो त गरेनन्। अझ पछि आएर भन्नुहुन्छ भने तपाईँ अब काठमाडौँ महानगरभित्र जब यो युद्धबाट नेतृत्व शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि कमसेकम नेतृत्वको इच्छा शक्ति मात्र त हुनु पर्यो। इच्छा शक्ति भएको नेतृत्वले कमसेकम सत्तामा पुगेको बेला सत्तालाई दबाब त दिन्छ। युद्धमा जाने बेला 40 सूत्रीय मागपत्र प्रस्तुत गरेर नेकपा माओवादी युद्धमा गएको होइन। ती 40 सूत्रीय मागपत्रहरू अहिले कहाँ गए त? ती मागपत्रहरूका कतिपय प्रावधानहरू त हामीले अहिले कार्यान्वयन गर्न सक्ने अवस्थामा छ नि त।
किन बिर्सिनुभयो प्रचण्डजीहरूले? किन बिर्सिदिनुभयो बाबुरामजीहरूले? उहाँहरूले बिर्सिदिनु भएको छ। त्यसकारण उहाँहरूलाई नेतृत्व नेता बनाउन मेरो पनि पत्रकारिताको माध्यमबाट ठुलो योगदान छ भन्छु म। किनभने पञ्चायतकालमा वाक स्वतन्त्रताको निम्ति, सङ्गठन गर्न पाउने स्वतन्त्रताको निम्ति, दलहरू खोल्न पाउने स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति हामीले पत्रकारिता गर्यौं, पत्रिकामा लेख्यौं। मिसन पत्रकारिता थियो त्यो बेला। त्यो मिसन पत्रकारिताले हामीलाई ऊर्जा दिन्थ्यो। मिसन पत्रकारिताका दौरानमा मैले मात्रै 3 पटक त राजकाज मुद्दा भोगेको छु लेखेकै आधारमा। के लेखेँ मैले? एकपटक त अझ यो नयाँ संविधान, अन्तरिम संविधानलाई विस्थापित गरेर नयाँ संविधान बनिसकेपछि 47 सालको संविधान बनिसक्यो, 23 गते घोषणा भयो, 26 गते मलाई प्रेसबाट 14 जना प्रहरीले पक्राउ गरेर हनुमान ढोकामा लगे। कारण के थियो? आश्चर्य लाग्ला तपाईँलाई। त्यो बेला मैले सम्पादन गर्ने योजना साप्ताहिक थियो, त्यो योजना साप्ताहिकमा सम्पादकीय लेखेँ मैले, पम्फादेवी ठकुरी र अन्तरिम सरकार। त्यो बेलाको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले खुला मञ्चबाट भन्नुभएको थियो, पम्फादेवी ठकुरीको नाममा स्विस ब्याङ्कमा अरबौं रुपियाँ छ, त्यो रुपियाँ ल्याएर मेलम्चीको पानी काठमाडौँमा खन्याएर काठमाडौँका सडकलाई धोइदिन्छु।
धोइदिन्छु।
त्यो बेला साना प्रधानले भन्नुभएको थियो।
भनेपछि त्यही अभिव्यक्तिलाई तपाईँले छापामा ल्याउनु भयो जसका कारण
अलिकति म यसलाई पुरा गर्छु। पम्फादेवी ठकुरी र अन्तरिम सरकार। अन्तरिम सरकारले किन भन्न सक्दैन को हो पम्फादेवी ठकुरी? पम्फादेवी ठकुरी रानी ऐश्वर्या भनिराखेको छ जनताले। रानीलाई जहाँ देख्यो त्यहाँ ढुङ्गा हान्दैछ। संवैधानिक राजतन्त्र भइसकेपछि ढुङ्गा हान्नुपर्ने आवश्यकता हो कि होइन? अहिले राजनीतिक दलका नेताहरूले त्यो ल्याउनु पर्यो, सार्वजनिक गर्नु पर्यो, को हो पम्फादेवी ठकुरी?
हो।
यही हो मैले सम्पादकीयमा लेखेको। यसमा मलाई राजकाज मुद्दा लाग्यो। कहिले लाग्यो? दलहरूमा स्वतन्त्रता आइसकेपछि, दलहरू स्वतन्त्र भइसकेपछि। भनेपछि दलीय स्वतन्त्रताको निम्ति क्रान्तिमा होमिँदै आएर तमाम किसिमका मुद्दाहरू खेप्दै आएर काम गर्दै आएको पत्रकारलाई दलहरू स्वतन्त्र भइसकेपछि पहिलो उपहार राजकाज मुद्दा दिइयो मलाई। त्यो बेला बीबीसी लन्डनले समाचारमा लेखेको थियो, प्रजातान्त्रिक संविधानको पहिलो उपहार पत्रकारलाई राजकाज मुद्दा भनेर समाचारमा बोल्यो। भोइस अफ अमेरिकाले पनि त्यही शब्द उच्चारण गरेर बोलेको थियो त्यो बेला। तर राजनीतिक दलका नेताहरूलाई लाज लागेन। अहिले दलीय स्वतन्त्रता कसले ल्यायो? हामीले ल्याएका हौँ भन्छन्। नेताहरूको आवाज जनताका
वास्तवमा त्यतिखेर प्रेसले सपोर्ट नगरेको भए त्यो सम्भव थिएन।
कुनै हालतमा सम्भव थिएन। नेताहरूको आवाज जनताका बीचमा पुर्याउने कसले त्यो बेला? पत्रकारले दौडिएर गाउँमा हुलाक बाहेक अरू केही थिएन माध्यम, जनताका बीचमा पत्रिका पुर्याउने माध्यम के आफै दौडेर हो? सवारी साधन थिएनन्, आफै कुदेर पुर्याउने बाहेक अर्को विकल्प थिएन। हुलाकमा पठाउँदाखेरि पञ्चायत व्यवस्थाले दिँदैन थियो। त्यो बेला अभिव्यक्ति स्वतन्त्रता थिएन। दलहरूलाई प्रतिबन्धित, दलका अगाडि प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेर प्रनेका भनेर हामीले लेख्थ्यौँ, प्रनेकपा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी भनेर हामी लेख्थ्यौँ। त्यसरी पनि तत्कालीन पञ्चायत व्यवस्थाको विरुद्धमा लेखियो र दलीय स्वतन्त्रतालाई कायम गरेरै छोडियो, दलीय स्वतन्त्रता ल्याएरै छोडियो। तर आज दलहरू स्वतन्त्र भइसकेपछि दलहरूको गतिविधि के भइरहेछ देख्नु भएको छ? जनतामा यो वितृष्णा दलहरू मलाई अनौठो लाग्छ। तपाईँसँग म खुलासा गरौँ, यो घर दैलो अभियानको दौरानमा म जति यो काठमाडौँ महानगरभित्र जति जति जनताका घरभित्र पसे, कुन पार्टीको हो, तपाईँहरूलाई किन दिने म? होइन, म स्वतन्त्र हुँ। ए स्वतन्त्र हो? ए घण्टाघर चुनाव चिन्ह पो रहेछ त, घण्टाघरलाई म दिने भएँ, ल स्वतन्त्र उम्मेदवार हुनुहुने रहेछ, मेरो पक्का भोट भन्छन्, हात जोड्छन्। यो अवस्था किन आयो? अहिले दलहरूप्रति जनतामा घृणा किन पैदा भइरहेको छ? यो राजनीतिक दलका नेताहरूले सोच्नुपर्छ। हामीले त नेतृत्वमा पुर्याएकै हो नि त।
प्रचण्डलाई नेता बनाएकै हो, केपी ओलीलाई नेता बनाएकै हो, माधव नेपाललाई नेता बनाएकै हो, शेरबहादुरलाई पनि नेपाली काङ्ग्रेसका कार्यकर्ता जनताले नेता बनाएकै हुन्। तर उहाँहरू नेता बनेर के गर्नुभयो? को भएन प्रधानमन्त्री? झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, उहाँ कम्युनिस्ट पृष्ठभूमिबाट आएको मान्छे थिएन। के गर्नुभयो उहाँले आफ्नो प्रधानमन्त्री कालमा? काठमाडौँको महानगरभित्र एउटा कतै शौचालय बनाउनु भयो। केपी ओलीले 3.5 वर्ष प्रधानमन्त्री, यसपटक मात्रै 2/3 बहुमत नजिकको प्रधानमन्त्री 3.5 वर्ष चलाउनु भयो उहाँले। उहाँसँग संविधान संशोधन गर्ने हैसियत समेत थियो। के गर्नुभयो? खुला दिशामुक्त सहर घोषणा गरिदिनु भयो उहाँले, तर एउटा शौचालय बनाउनु भएको छैन। कहाँबाट खुला दिशामुक्त हुन्छ?
भनेपछि यी त भए यी दलका कतिपय थुप्रै गल्ती कमजोरीहरू छन्। तपाईँको उम्मेदवारी के का लागि, तपाईँले के गर्नुहुन्छ र कसरी तपाईँ चाहिँ एकाएक छ नि, तपाईँ चाहिँ पार्लियामेन्टको चुनावमा जानुपर्ने होइन, तपाईँ चाहिँ एकाएक मेयरको उम्मेदवारमा उम्मेदवारी दिनुभयो तपाईँले होइन, अगाडि सार्नुभएको छ। तपाईँले यी दलहरूबाट वितृष्णा जागेरै महानगरको निम्ति केही गरौँ, म चाहिँ अब एउटा स्वतन्त्र रूपमा कुनै दलसँग टच हुँदैन भन्ने किसिमले अगाडि तपाईँको उम्मेदवारी हो या अरू केही छ?
गम्भीर कुरो उठाउनुभयो तपाईँले। निसन्देह मेरो भूमिका संविधान निर्माण गर्ने थियो, मेरो भूमिका हुनुपर्थ्यो भन्छु म। मेरो भूमिका कानुन बनाउने हुनुपर्ने हो। म कानुन पढेको विद्यार्थी पनि हो, म अधिवक्ता पनि हो। म अधिवक्ता भए पनि म अदालतमा बहस गर्न पेसागत रूपमा जाँदैन। कोही इष्टमित्र साथीभाइहरूले लौ न मेरो मुद्दामा तिमीले के हेरिदिनु पर्यो भन्दा म कालो कोट लगाएर बहस गर्न पनि जान्छु। बार एसोसिएसनमा चुनाव हुन थाल्यो भनेदेखि उम्मेदवार बनेका बार एसोसिएसनका मित्रहरूले फोन गर्नुहुन्छ मतको लागि, म मतदान गर्न पनि पुग्छु, तर म संविधान निर्माणमा सहभागी हुन पाइनँ। सायद म सहभागी हुन पाएको भए पनि केही गर्न सक्ने थिएन जस्तो लाग्छ। किनभने जुन प्रकृतिको संविधान ल्याइयो, यो प्रकृतिको संविधान नेताहरूलाई निर्देशित अवस्थाबाट संविधान बनाउनु थियो। निर्देशित संविधान बनाइएको छ। संविधान सभाको नौटंकी गरियो, तर यो संविधान सभाको चुनाव गर्नुभन्दा पहिले आप्रवासीहरूलाई नेपाली नागरिकता यो प्रावधान किन ल्याइयो? 40 लाख विदेशी नागरिकहरूलाई नागरिक बनाएर 80 लाख नेपाली युवाहरूलाई विदेशतिर वैदेशिक रोजगारीमा पठाएर नागरिकता वितरण गर्नुको उद्देश्य के थियो? प्रश्न हुन्छ। संविधान निर्माण गर्ने, संविधान विदेशी शक्तिले निर्देशन गरे अनुसारको बनाउन सकियोस्। निर्वाचित व्यक्तिहरू यस्ता आउन् जुन व्यक्तिहरूलाई विदेशीहरूले निर्देशन गरे अनुसारको संविधान बनाउन सक्दछन्, बनाउन स्वतन्त्र हुन्छन्। त्यो अवस्थाबाट संविधान बनाइयो। यो संविधान, तपाईँ यो संविधानका प्रस्तावनामा हेर्नुहोस्, गन्तव्य समाजवाद भनेको छ। समाजवाद भनेको के हो? समाजवादभित्र के हुन्छन्? समाजवादभित्रका प्रावधानहरूलाई समेटेर अगाडि बढ्न दलहरूलाई केले रोक्यो त? अझ म फेरि दोहोऱ्याउँछु, 3.5 वर्षसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका शीर्ष नेताहरू झापा आन्दोलनमा सुतिरहेका परिवारको टाउको काटेर नेतामा विकसित भएका नेतृत्व स्थापित हुन पुगेका केपी ओली, माधव नेपाल अनि 10 वर्षे जनयुद्धको नायकत्व गरेका कमरेड प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, हेर्नुहोस् त, उहाँहरूले 2/3 नजिकको बहुमतको सरकार जनताले दिया होइन, के गर्नुभयो त उहाँहरूले? कहाँ ल्याउनुभयो समाजवाद? समाजवाद होइन, अमेरिकाको उपनिवेशवाद ल्याउनु भयो। उहाँहरूले सबैले षड्यन्त्र गरेर नेपालमा अमेरिकाको एमसिसीलाई भित्र्याउनु भएको छ। त्यो एमसिसीलाई जनताले अस्वीकार गरिरहेका थिए सडकमा। सडकमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू एमसिसी चाहिँदैन भन्दा भन्दै भन्दै नाराबाजी गर्दै गर्दा प्रहरीले टाउको फोडेको थिएन र कार्यकर्ताहरूको। त्यो सभामुख अग्नि सापकोटाको कानमा किन गुन्जिएन? अनि प्रतिनिधि सभाभित्र हुन्छ र हुन्नको आवाजमा हुन्छ भन्नेको आवाज उहाँले धेरै सुन्नुभयो। सडकमा लाखौँ जनता चिच्याइरहेका छन् हुन्न भनेर, त्यो पो सुन्नु पर्थ्यो त जनताको नेताले।
एक्ज्याक्टली।
जनताको नेताले जनताको कुरो सुन्नु पर्दथ्यो। जनताले यस्तो भनिरहेका छन्, त्यसकारण मतदान गरौँ। मतदान एमसीसी को पक्षमा मतदान गर्नेहरूका हात हामी काट्नेछौँ भनेर सडकबाट गुन्जायमान भएको थिएन र त्यो सभामुखको कानमा किन परेन? त्यो हुन्छ र हुन्नको ध्वनिमतको आधारमा एउटा राष्ट्रिय महत्त्वको विषय, सार्वभौम सत्ताको विषय, त्यस्तो विषयमा नेपालको जल सम्पदा कसले उपयोग गर्ने, कसले प्रयोग गर्ने भन्ने समेत निर्णायक अवधारणा ल्याइएको एमसीसी सम्झौता, त्यस्तो चिजमा मतदान गर्ने बेलामा हुन्छ र हुन्न, यो खेलवाड थियो? त्यो थिएन, निश्चय पनि थिएन। उहाँहरूप्रति ठुलो आशा गरेका हुन् जनताले, तर जनताप्रति उहाँहरूले निराशा जगाइदिनु भएको छ, निराश बनाइदिनु भएको छ। यो निराशालाई चिर्नको निम्ति काठमाडौँ महानगर देशभरिको एउटा प्रतिनिधित्वको संस्था हो। देशभरिलाई यसले सन्देश दिन्छ। मलाई विश्वास छ काठमाडौँलाई यदि म विजयी भएँ भने यसलाई नमुना महानगर बनाएर छोड्नेछु। महानगर नाम राखेर मात्र हुँदैन, वास्तवमा महानगर बनाउनु पर्छ। मैले फेरि पनि दोहोऱ्याउँछु, प्रत्येक ओडामा 4-5 वटा सार्वजनिक धारा पिउने पानीको व्यवस्था नगरेर मैले छोड्ने छैन। प्रत्येक ओडामा 4-5 वटा सार्वजनिक शौचालयहरू, पिसाब गर्न निस्केपछि पैसा लाग्छ, खल्तीमा पैसा नहुनेले कहाँ पिसाब गर्ने?
हो,
खुला दिशामुक्त, खुला पिसाब मुक्त भनेर हुन्छ। त्यसकारण पिसाब केही बेर रोक्दा बित्तिकै हाम्रा पूर्व प्रधानमन्त्री केपी ओलीलाई के रोग लागेको थियो? दुईटा किडनी फेर्नुभयो उहाँले। पिसाब धेरै रोक्न हुँदैन, यो स्वास्थ्य विज्ञानले भन्छ,
हुँदैन। हिसाब र पिसाबमा क्लियर हुनुपर्छ,
क्लियर हुनुपर्छ। हिसाबको कुरो ल्याउनु भयो तपाईँले। काठमाडौँ महानगरपालिकाको बजेट, चालु आर्थिक वर्षको बजेट कति हो? 17 अरब। गत वर्षको कति थियो? 16 अरब। अघिल्लो वर्षको कति थियो? 15 अरब। कति भयो?
तर क्लियर छैन
अमेरिकाले एमसीसी को नौटंकी गरेर दिन खोजेको 50 अरब पुगेन र
मजाले।
त्यो 50 अरब यहाँका नेताहरूले के गरेर सिद्ध्याए? महानगरपालिकाका नेताहरूले त्यो भ्रष्टाचारको छानबिन गर्न छानबिन आयोग गठन गर्ने मेरो पहिलो मुद्दा। यदि म महानगरपालिकामा मेयरमा निर्वाचित भएँ भने स्वायत्त शासन ऐनको प्रयोग गरेर मैले काठमाडौँ महानगरपालिकाभित्र भएका भ्रष्टाचार जन्य गतिविधिहरूको छानबिन गर्न र त्यो रकम असुल गरेर त्यही रकमबाट, भ्रष्टाचार भएको रकमबाट सार्वजनिक शौचालय, पिउने पानीका धारा यिनी अवश्य पनि बनाउनेछु र सामुदायिक विद्यालयहरूमा निशुल्क शिक्षाको परिपाटी र स्तरीय शिक्षाको व्यवस्था, स्तरीय शिक्षा विकसित गरेर ती स्कुलहरूमा विद्यार्थीहरू अत्यन्त उत्कृष्ट मार्क्स लिएर उत्कृष्ट नतिजाका साथ पास भएको, फर्स्ट डिभिजनमा पास भएको नतिजा यदि सामुदायिक स्कुलबाट दिन सक्ने हो भने ठुला बडा भनाउँदाका छोराछोरीहरू पनि सामुदायिक स्कुलमै जानेछन् शिक्षा आर्जनको निम्ति। त्यसकारण निजी स्तरबाट सञ्चालन भइरहेका स्कुल कलेजहरू त्यो अवस्थामा सुक्नुपर्ने अवस्था हुन्छ। अन्यथा उनीहरूले पनि सामुदायिक विद्यालयहरूले जनतालाई सहुलियत दिएकै जस्तो सहुलियत दरमा शिक्षा दिनुपर्ने बाध्यता हुनुपर्नेछ। यो महानगरपालिकाले गर्न सक्ने, त्यही बजेटबाट दिन सकिने सेवा हो। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि दिन सकिन्छ। तपाईँको सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा निशुल्क छ, तर उत्कृष्ट सेवा छैन। उत्कृष्ट सेवा दिन किन सकिएको छैन? बजेट त गइराखेको छ नि त। उत्कृष्ट सेवा सरकारी अस्पतालहरूले दिन सक्ने हो भने निजी अस्पतालमा किन जान्छन् बिरामीहरू? जाँदैनन्। ठुला ठुला नेताहरू विदेशी अस्पतालमा किन जाने? यहाँका सरकारी अस्पतालहरूलाई विकसित गरौँ, राम्रो बनाऊ, राम्रो उपचार गर्न सक्ने अस्पताल बनाऊ। ठुला नेताहरूले सरकारी अस्पतालमा उपचार गरौँ, निजी अस्पतालमा जान बन्द गरौँ। अनि आम जनताको आकर्षण कहाँ हुन्छ? सरकारी अस्पतालमा हुन्छ। अनि निजी अस्पतालहरूले महँगो उपचार शुल्क ठटाउन पाउने अवस्था किन हुन्छ? जनताले सर्वसुलभ स्वास्थ्य उपचार पनि पाउन सक्ने अवस्था हुन्छ। गन्तव्य समाजवादको बाटो यो हो। रोजगारी सिर्जना गर्नुहोस्। काठमाडौँ महानगरभित्र महानगरपालिकाका जनताका घर घरमा तपाईँ कुटीर उद्योग सञ्चालन गरेर किन नसक्ने? प्रत्येक घरमा महानगरवासीले उपयोग गर्ने, बिहान उठेदेखि प्रयोग गर्छौँ हामी ब्रस, मञ्जन, त्यो कहाँबाट आउँछ? नेपालमा उत्पादन किन गर्न नसक्ने? घरभित्रै उत्पादन गर्न सकिन्छ। त्यो कुटीर उद्योग सञ्चालन गर्नुहोस्। कुटीर उद्योग सञ्चालन गरेपछि जनताले आफै कर तिर्छन्।
तर अन्तर्राष्ट्रिय स्तरमै महानगरपालिका पुरातत्विक हिसाबले पनि छ नि, छुट्टै एउटा मानिन्छ, सहर मानिन्छ होइन। यसलाई संरक्षण गर्न तपाईँको के छ भावी योजना, जस्तो यदि मेयर बन्नुभयो भने?
मैले निकै राम्रो प्रश्न गर्नुभयो। मैले अघि भनिसकेँ, तपाईँ एउटा पुरातत्व विभागले पनि केही काम गरिराखेको छ, तर त्यसलाई हामीले क्रियाशील गराउन सक्छौँ। जस्तो विगतका पदाधिकारीहरूको कार्यकालमा भएका गतिविधिहरू हेर्छु म, ती गतिविधिहरू हेर्दाखेरि मैले निकै सपना देखेको कुरा थियो। तपाईँ काठमाडौँ महानगरलाई यसलाई यो पुरातात्विक हिसाबले यसलाई अझ ऐतिहासिक बनाउन सकिने अवस्था छ। तपाईँ टेकुको पुलदेखि जो छ तपाईँको थापाथलीको पुल, काठमाडौँ र ललितपुरलाई जोड्ने त्यो पुलदेखि बागमती विष्णुमतीको जो दोभान छ टेकु, त्यहाँसम्म तपाईँले पानी स्टोरेज गर्ने एउटा बाँध बनाउन सक्नुहुन्छ विष्णुमती दोभानमा। बागमती र विष्णुमतीको दोभानमा एउटा बाँध बनाएर तपाईँले एउटा पर्यटकीय आकर्षणको केन्द्र बनाउन सक्नुहुन्छ। त्यहाँनिर डुङ्गा चलाउन सक्नुहुन्छ। त दुवैतिर एकातिर तपाईँ पार्किङको व्यवस्था गर्न सक्नुहुन्छ, हरियाली गराउन सक्नुहुन्छ, प्रत्येक 20 मिटरको दूरीमा वृक्षारोपण गर्न सक्नुहुन्छ। तपाईँ यतातिरको सार्वजनिक पाटी पौवाहरू छन्, ती सार्वजनिक पाटी पौवाहरूलाई विकसित गरेर ती पर्यटकीय आश्रयस्थलहरू बनाउन सक्नुहुन्छ। वृद्ध वृद्धाहरूलाई यसो बस्ने र पसिना पुछ्ने ठाउँ बनाउन सक्नुहुन्छ। युवा युवतीहरूलाई यसो मनोरञ्जन गर्ने ठाउँ पनि बनाउन सक्नुहुन्छ। त्यो हरेक किसिमका सपनाहरू देखिएका छन्। ती सबै सपनाहरू अहिले व्याख्या गरेर साध्य पनि हुँदैन।
हो, एकदम।
मैले मेरो प्रतिबद्धता पत्रमा एउटा सामान्य रूपमा के भनेको छु भनेदेखि वैज्ञानिक समाजवादी अर्थ प्रणाली लागू गरिनेछ। महानगरपालिकाभित्र स्वायत्त शासन ऐनको सदुपयोग गर्दै संविधान सम्मत ढङ्गले म अगाडि बढ्न खोज्नेछु र यो महानगरलाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त बनाउने मेरो अभियान हुनेछ र त्यो अभियानमा मलाई लाग्छ काठमाडौँ महानगरवासीहरूको सबैको वडाध्यक्षको रूपमा जतिले विजय हासिल गरेर आउनुहुनेछ, विभिन्न पार्टीको आवरणमा किन नहोस्, स्वतन्त्र उम्मेदवारको आवरणमा किन नहोस्, मलाई लाग्छ काठमाडौँ महानगरको विकास गर्ने नेतृत्व पाउने हो भने सबैलाई खुसी लाग्नेछ जस्तो लाग्छ मलाई।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भट्टजी, तपाईँलाई पनि मेरा भनाइ राख्न दिनुभयो र म काठमाडौँ महानगरवासीहरूलाई तपाईँको एबिसी टेलिभिजनको यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु कि मेयर र उपमेयरको रूपमा उपमेयरमा उमा गुरुङ उठ्नु भएको छ र मेयरमा म स्वयं निमकान्त पाण्डे उठिरहेको छु।
हस्, thank you.
हाम्रो चुनाव चिन्ह घण्टाघर, नयाँ चुनाव चिन्ह रहेको छ। घण्टाघरमा अत्यधिक मत दिएर तपाईँहरूले विजय गराउनुभयो भने सर्वप्रथम काठमाडौँ महानगरपालिकाको भ्रष्टाचारको छानबिन गर्ने अवसर मैले पाएको अनुभव गर्नेछु। हस्, धन्यवाद।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। र दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ वरिष्ठ पत्रकार निमकान्त पाण्डे, उहाँ जनधारणा साप्ताहिकको सम्पादक हुनुहुन्छ भने उहाँ कम्युनिस्ट नेता पनि हो, तर यतिखेर भने उहाँ कम्युनिस्टै नेताहरूले जुन रूपमा हिजो भाषण गरेर देशलाई कहाँ पुर्याउँछौँ भन्थे, यतिखेर खासै उहाँहरूबाट कुनै किसिमको त्यस्तो सोच अनुसारको काम नभएका कारण उहाँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। हस् त भोलि अर्को विषय प्रसङ्ग साथ यहाँमाझ बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।